चर्चाको शिखरमा रहेका गायक दुर्गेश थापाले एसईई को परीक्षाभरि आफू कुनै पनि कार्यक्रममा उपस्थित नहुने घोषणा गरेका छन्। भोलिबाट सुरु हुन गइरहेको एसईई को परीक्षामा सामेल हुन गइरहेका सम्पूर्ण विद्यार्थीहरूलाई शुभकामना दिँदै नेपालका कुनै पनि कार्यक्रम नलिने घोषणा गरेका छन्। शिक्षा जीवनको सबैभन्दा मूल्यवान सम्पत्ति हो। यति बेला प्रिय भाइ बहिनीहरू आफ्नो मेहनत, परिश्रम र सपनाले उज्जवल भविष्यको बाटो कोर्दै हुनुहुन्छ। सबैजनालाई सफलताको धेरै शुभकामना। हजुरहरूको सफलता नै मेरो सफलता हो। म जुनसुकै स्थानमा भए पनि, जति नै ठुलो मञ्चमा उभिए पनि मेरो वास्तविक शक्ति मेरा दर्शक श्रोताको माया र विश्वास हो। मलाई कमब्याक गराउने, माया गर्ने, मसँगै हिँड्ने मेरा भगवान रूपी फ्यानहरू हुनुहुन्छ। हजुरहरूको हौसला, ऊर्जा अनि साथले नै मलाई यो उचाइमा पुर्याएको हो। त्यसैले जब हजुरहरूका लागि महत्त्वपूर्ण समय आउँछ, मेरो जिम्मेवारी पनि त्यति नै ठुलो हुन्छ। एसईई परीक्षा हाम्रो जीवनको महत्त्वपूर्ण घडी हो। केवल मनोरञ्जनमा मात्र होइन, उज्जवल भविष्यका लागि पनि म सधैँ हजुरहरूकै साथमा हुनेछु। यति बेला मलाई धेरै मेला, महोत्सव तथा इभेन्टहरूमा कार्यक्रमका लागि कल आइरहेको छ, तर यदि म कार्यक्रम गर्दै हिँडे भने त्यसले पढाइलाई डिस्टर्ब गर्छ, ध्यान भङ्ग गर्छ अनि भविष्यमा असर पर्न सक्छ। यी कुराहरूलाई मध्यनजर गर्दै एसईई परीक्षा अवधिभरि मैले कुनै पनि कार्यक्रम नगर्ने घोषणा गर्दछु। साथै एसईई अवधिभरि सञ्चालन हुने कार्यक्रमको लागि मलाई सम्पर्क नगरिदिनु हुन सम्पूर्णमा अनुरोध गर्दै यसबाट आयोजकलाई पर्न गएको असुविधाप्रति क्षमा चाहन्छु। प्रिय भाइ बहिनीहरू, परीक्षा भनेको केवल अङ्क ल्याउने माध्यम मात्र होइन, यो मेहनत इमान्दारीको परीक्षा हो। आत्मविश्वासका साथ धैर्य राख्दै आफ्नो लक्ष्यप्रति समर्पित हुँदै अगाडि बढ्नुहोस्। मलाई विश्वास छ सबैजनाले असल नतिजा ल्याएर हाम्रा अभिभावक, शिक्षक र देशलाई गर्व गराउनुहुनेछ। पढाइमा गरिएको लगानी कहिले खेर जाँदैन। सफलता हजुरहरूकै हातमा छ, यसलाई मजबुत बनाउनुहोस्। एसईई परीक्षा दिनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई मनैदेखि शुभकामना, उनले आफ्नो फेसबुकमा लेखेका छन्।